के किन घाम चर्क्यो, न पानी पर्न सक्छ न हावै चल्छ। कमला खाजा लिएर आए जस्तो देखिन्छ। दुई सरको बिँडी तान्यो भने देखियो भने फेरि हप्काउँछ। साह्रै चर्को घाम, काम गर्नु पनि नसकिएला जस्तो छ, साह्रै थाकियो।
बुवा, काकीको व्यथा के कारण निको नभएको होला है?
खोइ के हुनु छोरी, सबैजना पेटको रोग भन्छन्।
राजेशले काकीलाई स्वास्थ्य केन्द्र लिएर जाने भन्दै थियो।
अँ साँच्ची त स्वास्थ्य केन्द्रमा नि अब त डाक्टरहरू यहीँ बस्ने भएको छन् रे, होइन त?
त्यसैले त लिएर जान लागेको। बरु एकछिन म राजेशको घर पुगेर आउँछु है।
जा जा, परेको बेलामा त मद्दत गर्नुपर्छ नि, फेरि बिचरा राजेश एक्लो मान्छे।
ल बुवा, म गएँ।
ल ल, म पनि खाजाको झोक अलिकति फेरि अलिकति बाँकी छ, सिद्ध्याएर आइहाल्छु।
यस्तो चर्को घाम छ बाबु, कसरी जाने होला?
बिस्तारै जाने नि आमा, छाता छँदैछ। ए कमला, तिमी आइपुग्यौ? हेर न, आमालाई स्वास्थ्य केन्द्र लिएर जाउँ भनेको।
नानी आइस, ल बस। जाने भए जाउँ त बाबु, छिटै जाउँ। जति ढिला गऱ्यो त्यति घाम चर्किन्छ।
काकी, यत्तिकै जाने र यसो कपाल कोरेर जानुपर्छ नि। बस्नुहोस् है, म काकीलाई लिएर आउँछु।
कमला, म बुढीको कति ख्याल राख्छस्, पर्दैन भइगयो।
ल काकी, अब भयो।
आमा, जाउँ अब।
नानी हामी गयौँ ल, घर राम्ररी हेरिदेऊ ल।
भइहाल्छ नि काकी, म याद राखिहाल्छु नि।
आमा, स्वास्थ्य त आइपुगिहाल्यो नि।
साह्रै गाह्रो भयो।
कहाँ यहाँ बस्नुभएको? बिहे गरेर शैलीसँग बस्नुपर्छ, उठ्नुहोस्।
बाबु साह्रै तिर्खा लाग्यो, पानी
हुन्छ, म लिइदिन्छु।
बिरामीको नाम चाहिँ के पऱ्यो?
नन्दादेवी।
नन्दादेवी। बिरामीको उमेर?
52 वर्ष होइन त आमा?
सुगर काटी त बाबु,
अँ काटेँ।
कतिखेर काम आउने हो।
आत्तिनु पर्दैन, एकछिनमा आइहाल्छ नि। ठिक छ। नन्ददेवी पराजुली, नन्ददेवी पराजुली। आमा, हाम्रो पाला आएछौँ।
डाक्टर साहब, मेरो आमालाई के भएको रहेछ?
हेर्नुहोस् राजेशजी, तपाईँको आमाको रोग धेरै पुरानो भइसकेको रहेछ। हामीले गाउँ स्तरमा जति गर्नुपर्ने।
प्लिज डाक्टर साहब, यसो नभन्नुहोस्। मेरो आमालाई जसरी भए पनि बचाइदिनु डाक्टर साहब, प्लिज।
हेर्नुहोस्, तपाईँलाई मैले अघि नै यहाँको उपचार र साधनको बारेमा त अघि नै मैले बताइदिइसकेँ। यहाँ हुन सक्ने सम्पूर्ण प्रयासहरू हामीले गरिसकेका छौँ र तपाईँको आमाको उपचार चाहिँ सहरको कुनै राम्रो हस्पिटलमा लगेर गर्नुपर्छ। यो रोग चाहिँ निको नहुने खालको रोग पनि होइन, अवश्य निको हुन्छ। र रोग अलिकति पुरानो भएको कारणले गर्दाखेरि तपाईँले अलि सकेभन्दा छिटोभन्दा छिटो हस्पिटल लगेर चेकअप गराउनुपर्छ। र यो रोग जति सके तपाईँले छिटो लगेर चेकअप गराए त्यति छिटो निको हुने खालको रोग हो। त्यसकारण सकेभन्दा छिटोभन्दा छिटो लगेर तपाईँले चेक गर्नुपर्छ।
आमा जाऊ अब।
हिजो आज स्वास्थ्य केन्द्रमा निकै भिड हुन्छ जस्तो छ।
नमस्कार है सानो बाबु।
ओहो काका नमस्कार, आउनुहोस् बसौँ। के छ त बाबु आज? छोरी निर्मला, 3 कप चिया ल्याऊ त।
होइन बाबु, हामीले भर्खर पिएर आएको, दुःख नगरौँ।
लिउँ न लिउँ काका। अनि काका कति कामले पाल्नुभयो? काका अनि छोरी
बाबा मलाई बजार जानु थियो। Thank you बाबा।
भाइलाई विदेश पठाउँदै हुनुहुन्छ, किन र काका? के को लागि?
किन हुनु नि बाबु, एकजना आफन्तले कुरो ल्याएका थिए, काम पनि राम्रै छ रे, कमाइ पनि राम्रै हुन्छ रे। अब यसले पनि एसएलसी पास गरिहाल्यो, यहाँ पनि कामै के छ र, यसो पठाइदिउँ कि भनेर सोचेको।
सोच्न त सोच्नुभयो काका, तर मलाई चाहिँ ठिक लागेन।
किन र सानो बाबु?
काका भाइको त पढ्ने उमेर होइन र। अनि भाइ कुन डिभिजनमा एसएलसी पास गर्यो?
दाइ म फर्स्ट डिभिजनमा पास भएको।
यो उमेर भनेको त पढ्ने उमेर हो, उज्जवल भविष्य निर्माण गर्ने उमेर हो। यति सानै उमेरमा पैसाप्रति महत्त्वाकांक्षी नबनाइदिनुहोस् काका। आखिर भाइको पढाइ पनि राम्रो रहेछ, उसलाई विदेश पठाउनुभन्दा, विदेश पठाएर खर्च गर्नुभन्दा यी नेपालमै उसको लागि चाहिँ पढाइ लेखाइमा चाहिँ खर्च गर्दा राम्रो हुन्छ कि काका?
के गर्नु त सानो बाबु, अब गाउँमा खेतीपाती गरेर खाउँला भनेर सोच्नु पनि व्यर्थ भइहाल्यो।
हाम्रै गाउँका केटाहरू पनि त विदेश गएर धेर थोर पैसा कमाएरै फर्केका छन्।
काका, तपाईँले कस्तो कुरा नबुझ्नु भएको? तपाईँ हामीले सोचेको जस्तो सजिलो छैन नि काका, विदेश गएर पैसा कमाएर ल्याउनलाई। विदेश जाने चक्करमा कति ठगिएका, कति उहाँ पुगेर अल्पत्र परेका, कति बिहोस भएर आत्महत्या गर्नु परेका, अझ कति त यता न उता बिचल्लीमा परेर आत्महत्या गर्न समेत बाध्य भएका। यी सब कुराहरू थाहा पाउँदा थाहा पाउँदै पनि यो सोच राख्नु ठिक हो त काका?
तर के गर्नु सानो बाबु, हामी हजारौँ नेपालीहरू आफ्नो गरिबीको कारणले जे जस्तो भोग्नु परे पनि विदेशिन बाध्य भएका छौँ।
होइन काका, हामी केही नबुझे जस्तो किन गरिरहेका छौँ?
ओ काकीहरू पनि आइपुग्नु भएछ। काकीलाई निकै असजिलो भयो जस्तो छ। त्यसै काकी म तकिया राखिदिन्छु, सजिलो गरी बस्नुहोस्। अनि राजेश, निकै ढिलो गर्यौ नि, स्वास्थ्य केन्द्रमा धेरै भिड थियो कि के हो?
आज अलि भिडै थियो, त्यसमाथि पनि बिरामीको चालमा हिँड्दा त ढिलो भइहाल्छ नि। कमला, साह्रै तिर्खा लागेको छ, पानी खाऊ न।
तिर्खा मात्रै लागेको छ कि भोक पनि?
भोकको त झन् कुरै नगर्नु।
मलाई थाहा थियो, त्यसैले काकीलाई जाउलो अनि तिमीलाई चाहिँ रोटी अचार बनाएर राखिदिएको छु, खाने होइन?
एकछिन थकाइ मेटौँ अनि खाउँला।
काकी साँझ परिसक्यो, भित्रै गएर बस्नु नि।
वाह वाह, बाहिर लामखुट्टे लाग्छ, भित्रै गएर बस्नुभयो हुन्छ नि।
अनि राजेश, आमालाई के भएको रहेछ? डाक्टरले के भन्यो नि?
के हुनु नि कमला, आमाको अवस्था एकदमै नराम्रो भइसकेको रहेछ। यहाँ गर्ने चेकहरू चाहिँ सम्पूर्ण गरेर हेरे उनीहरूले, तर यहाँको उपचारले आमा ठिक हुँदैन। यहाँको उपचारले केही लागेन। उनीहरूको भनाइअनुसार सहरको कुनै राम्रो अस्पतालमा गएर उपचार गरायो भने ठिक हुन्छ, नत्र भने भन्न सकिँदैन। मलाई त एकदम डर लागिरहेछ कमला। यहाँ गर्ने उपचारहरू चाहिँ सबै गरेर हेरेँ, तर यहाँको उपचारले आमाको रोग निको नहुने भयो।
त्यसो भए खर्च त निकै लाग्छ होला होइन?
लागिहाल्छ नि, तर जुटाउने पो कसरी?
राजेश, तिमी धेरै सोचमा नडुब, बरु आमालाई कसरी सहर लाने हो त्यो बारेमा सोच, म पनि त छु नि। ल त राजेश, भित्र खाना छोपेर राखिदिएको छु, आफू पनि खानु अनि आमालाई पनि खुवाउनु है।
हुन्छ।
अहिले म जान्छु।
के छ तेरो हालखबर?
सब ठिक छ। के हुनु, यसको त आजकल चकाचक छ नि, होइन र? आजकल यो राज क्याम्पसमा अलि बढी नै हिरो बनिरहेछ।
त्यही त, मान्छे नभेटाइ धेरै दिन भइसक्यो, हात पनि चिलाइरहेछ।
ऊ म्याडम क्लासमा जानुहुन्छ नि होइन?
हो यार, जाउँ।
Hi girls.
Hi.
Pramod, एक मिनट।
किन?
तिमीहरू जस्तो लखपति बाबु छोराको लागि शिक्षाको महत्त्व नहोला, तर हाम्रो लागि त शिक्षा नै सबभन्दा ठुलो कुरो हो, बुझ्यौ?
सक्यो तेरो लेक्चर कि अरू केही बाँकी छ?
यो लेक्चर होइन, चेतावनी सम्झ, बुझिस्? तिमीहरूले के क्लासभित्र लिएर राम्रो गर्यो भन्ने ठान्छौ?
अरे कसले रोक्छ तिमीहरूलाई पढ्नलाई? जान जा, गएर पढ जा।
छोड बाटो।
तिमीहरूले राणा म्याडमसँग माफी माग्नुपर्छ अनि माफी।
के माफी? त्यो पनि हामीले? वा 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 वा, नो नेभर।
भइगयो राजेश, झगडा हुने काम नगर।
होइन यार, यिनीहरूले राणा म्याडमसँग माफी माग्नै पर्छ।
माफी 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 माग्दैन हामीले। तैँले के गर्छस्?
प्रमोद, हात चाहिँ नहाल है।
तैँले के गर्छस्?
ओहो, कति चाँडो रिसाएको तिमी, एकचोटि फेरि रिसाइदेऊ त। ल ल।
ठ्याक्कै राणा म्याडम जस्तै रिसाउने के?
के तरिका हो यो? बाटो छोड।
राणा म्याडम।
आजकलका केटाहरूको कुरै बुझ्न सकिँदैन, के हो?
प्रिन्सिपल सर मिटिङमा व्यस्त हुनुहुन्छ, राणा म्याडम घर जानुभएको छ र तपाईँहरूलाई भोलि भेट्नु भन्नुभएको छ।
ए, ऊ हामीलाई बोलाएर आफू चाहिँ हिँडेछ? ल ल ठिकै छ। राज, तेरो लागि क्याम्पस र क्याम्पसका चौरहरू घुम्ने एक दिन चाहिँ थप भएछ, बुझिस्?
त्यो दिन कसको लागि थप भएको हो त्यो भोलि मात्रै थाहा हुन्छ, बुझिस्?
त्यो त थाहा भइहाल्छ नि। जाऊ केटा घर।
क्लास पनि पुरा लिनु भएन जस्तो छ। के हेर्नु म्याडम?
म्याडम, यसलाई ठुलो समस्या रूपमा नलिनु होला र यो कुनै समस्या पनि होइन।
तर सर, अहिलेको यति बिघ्न छाडा पनि कसरी आएको होला? कलेज त हामीले पनि पढेका हो नि, तर यस्तो कुरा त थाहै थिएन। तिनीहरूको व्यवहार देख्दा त मलाई जागिर छोडेर घरै बसौँ जस्तो लाग्छ, तर के गर्नु?
जहाँसम्म प्रमोदको कुरा छ, उसले क्याम्पसमा बलियो प्यानल बनाइसकेको छ। फेरि उसको राजनीतिक नेताहरूसँग साँठगाँठ पनि छ। त्यसैले म्याडम, यस्ता विद्यार्थीको विरुद्ध जानु अघि सोच्नुहोस् है।
हो म्याडम, नेताहरूले काखी चाप्ने पनि त यस्तै विद्यार्थीहरूलाई त हो नि।
राणा म्याडम,
तपाईँलाई प्रिन्सिपल सरले बोलाउनु भएको छ।
सुन्नुभयो त सर, मलाई अघि नै शङ्का लागिसकेको थियो।
म्याडम, सोचेर मात्र स्टेटमेन्ट दिनु होला है, फेरि अप्ठ्यारो नपरोस्।
एकातिर प्रमोदको घमण्ड, अर्कोतिर राजेशको इमान्दारी। यो
इमान्दारिताले जितेको प्रमाणहरू त धेरै छन्, तर यो लडाइँमा राजेशको हार निश्चित।
म्याडम राणा, म यो के देख्दैछु? मैले तपाईँको मौनताको कारण बुझ्न सकिनँ। तपाईँमाथि लगाएको आरोप के यो सत्य हो?
सर, यो सत्य होइन सर, मलाई कसैबाट दुर्व्यवहार भएको छैन।
म्याडम, तपाईँ यो के भन्दै हुनुहुन्छ?
सर, हामी गुन्डा होइनौँ र हामीले गुन्डागर्दी पनि गरेको छैनौँ। पनिसमेन्ट दिन नै चाहनुहुन्छ भने तपाईँ राजेशलाई दिनुहोस्, किनभने यसले प्रमोदको जिउमा हातपात गरेको छ।
सर, मलाई योभन्दा अरू केही पनि भन्नु छैन।
म्याडम, त्यसो भए तपाईँले प्रिन्सिपल सरको फैसला पनि सुनेर जानुहोस्। सर, सुनाउनुहोस् फैसला।
राजेश, तिमीले प्रमोद र उसको साथीलाई लगाएको गुन्डागर्दीको आरोप झुटो साबित भएको छ। राजेश, तिमीले यिनीहरूसित माफ माग्नुपर्नेछ र आइन्दा क्याम्पसभित्र कसैसित हातपात गर्ने छैन र गरेको थाहा पाएमा तिमीलाई क्याम्पसबाट निष्कासन गरिनेछ। That's all, you may go.
Sir, अब मेरो पनि फैसला सुन्नुहोस्। प्रथम त म आफूलाई सबैभन्दा अभागी विद्यार्थी ठान्दछु, जसले राणा म्याडम जस्तो कायर व्यक्तिबाट शिक्षाको अपेक्षा राखेको छ। दोस्रो कुरा, विद्यार्थीहरूको भविष्य निर्माणको ठेक्का लिएका विद्वानहरू नै शक्ति र पदको दबावमा आएर असत्य र बेइमानको पक्ष लिन्छन् भने मलाई यस्तो क्याम्पसमा पढ्नु छैन। म आजैबाट यो क्याम्पस छाड्दैछु।
राजेश, यो तिमीले के भन्यौ?
राजेश, तिमीले गरेको यो निर्णय के तिम्रो हितमा छ त? अझै राम्रोसित सोच।
I don't care about this. तर जहाँ सत्यको कदर छैन, महत्त्व छैन, त्यस ठाउँमा शैतानले बास गरेको हुन्छ र जहाँ शैतानको बास हुन्छ त्यसलाई नर्क भनिन्छ र त्यस्तो नर्कमा मलाई एकछिन पनि बस्नु छैन। म गएँ, नमस्कार। हिँड आशा।
जे हो राम्रै भयो सर। ल सर, हामी लाग्छौँ।
ल ल, जाऊ तिमीहरू पनि।
जाउँ केटा।
हवस् त सर, म पनि लाग्छु।
Good morning Rajesh.
Kamala, तिमी आज त एका बिहानै आइपुगेछौ त। हेर न, हिजो त म पत्र पढ्दा पढ्दै बाहिरै निदाएछु।
अनि पत्र चाहिँ कसले पठाएको रहेछ नि?
क्याम्पसबाट म्याडमले पठाउनु भएको रहेछ।
पत्रमा के लेखेको रहेछ नि?
के लेख्नु नि, आफूले गरेको गल्तीलाई स्वीकारेर माफ माग्नु भएको रहेछ। चिया चाहिँ कसलाई नि, मलाई?
चिया काकीलाई।
ए ठिकै छ नि, त्यसो भए म चाहिँ माइलीको पसलतिर गएर खानु पर्ला।
हे फुर्की लाउने होइन है, लौ चिया मैले तिमीलाई भनेर ल्याइदिएँ।
ए हो र? हेर कमला, जसले जे भने पनि चिया चाहिँ तिम्रै हातको मिठो छ के।
छि, नचाहिने कुरा चाहिँ नगर न चेपारे।
आज पनि कमला हामीसँग घाँस काट्न आएन नि।
त्यो अब हामीसँग कहाँ हिँड्छ र?
होइन, तल काकी बिरामी हुनुहुन्छ, त्यसैले उनीहरूकै सेवामा व्यस्त हुनुहुन्छ।
काकीको सेवामा हो कि केमा पो हो?
हुन यिनीहरूको माया प्रीतिको बारेमा कसलाई पो थाहा छैन र? ए साथी, तिमीलाई एउटा कुरा थाहा छ?
के कुरा हो, हामीलाई पनि भन्न।
कमलालाई हेर्न सिन्दुरे घारीबाट केटा आएका थिए रे नि।
ए हो र, के भयो त?
के हुनु नि, कमलाले म अहिले बिहे गर्दिन भन्यो नि।
के गर्छ त राजेश जस्तो केटा छोडेर?
मामाले पनि राजेशलाई नै मन पराएका छन्।
आ छोडे अर्को कुरा कति काट्नु?
जागिर अहिलेको अवस्था फुर्सद पनि त नहुँदो हो।
आज ड्युटी जाने विचार छैन कि कसो?
जानुपर्छ। किन?
अनि बिहानै अँध्यारो अनुहार लाएर बस्नुको कारण चाहिँ के नि?
आमाले भेट्न मन गरेको छ भनेर भन्, दाजु भाउजूलाई लिएरै आइज। मलाई तिनीहरूको अनुहार मात्र हेर्न पाए हुन्थ्यो भने जस्तो लागेको छ।
म छैन, म छौन्जेल तपाईँलाई केही हुन दिन्न। तपाईँको यस्तो कुराले मेरो मनमा के बित्छ थाहा छ तपाईँलाई?
म तेरो कुरा बुझ्छु छोरा, त सानै थिइस्, तिमीहरूको बाबाले हामीलाई छोडेर परलोक हुँदा त्यसै बेलादेखि तिमीहरूलाई बाबु आमाको दुवैको माया दिएर हुर्काएँ, बढाएँ। कति दुःख कष्ट सहेर पनि तिमीहरूलाई राम्रै संस्कार दिन खोजेँ। अहिले आएर बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भनेको यही रहेछ।
हुन्छ नि त आमा, म भोलि नै सहर गएर दाइ भाउजूलाई लिएर आउँछु। तपाईँ किन चिन्ता लिइरहनुहुन्छ? आराम गर्नुहोस्।
सकुन, आज मैले नराम्रो सपना देखेँ।
सपना जस्तो देखे पनि त्यसमा सत्यता हुँदैन, किन चिन्ता लिनुहुन्छ?
होइन सकुन, आज मलाई किन हो किन आमाको साह्रै याद आइरहेको छ।
ए त्यसैले पो बिहानै रुन्ची अनुहार लगाएर बस्नुभएको? गाउँमा आमाको याद आएको हो कि तरुणसँग डुलेको झन् झन् सम्झेको?
सकुन, यस्तो सपना वास्तवमा राम्रो सङ्केत होइन।
12, 4 4 16, 4 5 20.
के टर्रो हेरेर जा, लिनु कफी पिउनु, फ्रेस हुन्छ।
हवस्, गाउँ नगएको पनि धेरै वर्ष भइसक्यो। आमा भाइको पनि हालखबर के होला? एकपल्ट जसरी भए पनि जानै पर्ने हो।
कमला, ए कमला,
ओहो राजेश, तिमी कताबाट आयो?
कता हुनु? तिमीलाई नै भेट्न आएको। अनि खोइ त बाबा, देखिनुहुन्न त।
बुवा त घरमा हुनुहुन्न, किन र केही काम थियो कि?
म भोलि किशोर दाईलाई भेट्न सहर जाँदैछु र दाईलाई भेटेर आमाको बारेमा सबै कुरो बताउनु पर्यो र मिलेछ भने हामी सँगै फर्कन्छौँ होला। केही गरी उहाँहरू आउनु भ्याउनु भएन भने पनि खर्चको व्यवस्था मिलाएर फर्कनेछु। यसो घरतिर याद गरिदिनु भनेर भन्न आएको।
हो राजेश, तिमीले ठिक सोच्यौ। फेरि किशोर दाइले घरमा त्यस्तो भइसक्दा पनि मलाई किन खबर नगरेको भनेर रिसाउनुहुन्छ होला। त्यसैले दाइलाई खबर त गर्नै पर्यो।
Daddy phone.
ओहो, मेरो छोराछोरी कति राम्रोसँग पढेको हो। यसै गरी नै होमवर्क गर्नुपर्छ है। हेलो, को? ए सरिता, के छ हालखबर? यहाँ पनि सबै राम्रो छ। अनि अरू सबैलाई ठिक छ होइन? ए सकुनलाई एक मिनट है। सकुन, इलामबाट सरिताको फोन रहेछ।
हेलो, को?
के रे बिहेमा आउनु रे? अँ, यहाँ पिङ्की र बाबुको स्कुलको छुट्टी मिलेको छैन। ल ल ल, तेरो भेनाजुसँग सल्लाह गरेर म फोन गर्छु नि त है। ल ल ल, राखेँ है। ल ल ल, हुन्छ।
मम्मी, कसको बिहे? सरिता आन्टीको हो?
हो हो,
म पनि जान्छु है।
कहाँ जानु? तिमीहरू पढ्नु पर्दैन र?
म त मामासँग गइहाल्छु, त त जानै पर्दैन।
अँ होला, म पनि गइहाल्छु।
तिमीहरू एकछिन चुप लागेर बस्नु सक्दैनौ? तिमीहरू दुवैजना जान पाउँदैनौ। एकछिन चुप लागेर बस्न सक्दैनौ।
हामीहरूलाई चाहिँ कहीँ जान नदिने, आफू मात्रै जाने रे, हाम्रो रहर हुँदैन र?
Fire, what gives us heat and air?
Pinky बेटा, कुल डाउन प्लिज। तिमीहरूको पैसा सिद्धेपछि हामी सँगै घुम्न जाँदा नि हुँदैन?
नाइ ड्याडी, हामी त बाबासँगै जाने।
तिमीहरू जिद नगर है, मैले भन्दैछु। जाऊ, स्कुल जान ढिलो भइसक्यो, खाना खान जाऊ बरु।
लगै भइहाल्यो नि त, 5-7 दिनको कुरा हो। म प्रिन्सिपलसँग कुरा गरेर एक हप्ताको लागि छुट्टी मिलाइदिन्छु नि। माइला, ए माइला, मेरो जुत्ता लिएर आइज त।
हजुर। हस् सर, लिनुहोस्। सर, सर,
भन्न, के भन्न खोजेको हो?
त्यो मेरो पुलिसको भर्तीको बारेमा के भयो होला?
लगाइदिउँला, ढुक्क भएर बस्न, किन चिन्ता लिन्छस्?
यो माइलाको सधैँ एउटा कुरो।
सरले जहिले पनि कुरो मात्र गर्नुहुन्छ।
यो मोरोले पनि धुरुक्कै रहिसक्यो, केही त गर्नै पर्यो यसलाई पनि। अब मैले सकुन, मेरो मोबाइल खै त तिमीले देखिनौ?
ए बेडरुममा छोड्नु भएको छ, पर्खनुहोस् है, म ल्याइदिन्छु। ए लिनुहोस्।
ल सकुन, म अहिले अफिस गएँ है। सकुन, यहाँ आऊ त।
किन
ल यो समात, यहाँ 12,000 रुपियाँ छ, तिमीलाई चाहिँदो खर्च गर्नु, बढी भएको पैसा लगेर ब्याङ्कमा जम्मा गरिदिनु है।
के ब्याङ्कमा पैसा राख्ने? ब्याज स्याज पाउने होइन, बरु भएको पनि झिक्नुपर्छ।
अनि उता जानलाई कोसेली चाहिँ कहाँ किन्छौ नि?
खै हेरौँ।
यसो गर न, तिमी 3-4 बजीतिर त्यहाँ सङ्गम चोकमा आऊ, म त्यहीँ हुन्छु, मिलेर त्यतै किनौँला नि, हुँदैन?
हुन्छ।
ल त आमा, लागेँ है। यत्रो ठुलो सहरमा भेट्ने हो कि नभेट्ने हो दाइलाई?
काकी, काकी,
ए कमला, तिमी आऊ बस। आऊ। अनि कमला कता हिँडेकी त?
कता हुनु नि काकी? गाई भैँसी भोकै छन्, घाँस काट्न हिँडेकी।
अनि एक्लै?
अँ काकी, साथीहरू त अघि नै गइसकेछन्। अनि राजेश किशोर दाईलाई भेट्न सहर जान्छु भन्थ्यो, खै त?
ए ऊ त बिहान सबेरै हिँडिसक्यो, सकेसम्म भरे आउँछु भन्थ्यो चाँडै।
ए हो र काकी, त्यसो भए आज तपाईँ पनि हामीसँगै खाना खाने है। तपाईँ एक्लै के चुलो भान्सा गरिरहने? एक डोको घाँस लिएर आउँछु अनि सँगै जाउँला नि है।
नानी ल कति ख्याल गरिरहन्छस् म बुढीको।
पिङ्की मैया, कति ढिलो भयो?
छिटो आउनु परेन।
ओहो, हामी त साँच्ची ढिलो पो भएछ त।
तपाईँहरू बिहानदेखि अनेक टेलेको चाहिँ ढिलो हुने नि त।
अनि होमवर्क गर्नु परेन त?
होमवर्क रे, होम भने त घर, वर्क भनेको काम हो। घरको काम त अत घरको काम सबै मैले नै गर्ने गरेको छु नि। म नानीले होमवर्कको के कुरा गर्ने?
हामीलाई स्कुलमा दिएको पाठलाई होमवर्क भनिन्छ के, त्यति पनि थाहा छैन?
हेत्तेरी के थाहा।
अनि काकी, त्यस बेला राजेशको स्वभाव चाहिँ कस्तो थियो नि?
कस्तो हुनु नि नानी, बाला कमरो अलि चकचके थियो, कसैले भनेको मान्दैन थियो, मसँग चाहिँ अलि डराउँथ्यो, किशोर चाहिँ सोझो थियो।
ए हो र, तपाईँसँग चाहिँ किन डराउनु नि?
अब किन हुनु नि, दिनभर साथीहरूसँग जोसँग खेल्न गए पनि
कमला, मैले त सोचेको पनि थिइनँ यो ठाउँ यति रमाइलो होला।
त्यही त, मैले पनि सोचेको थिइनँ यो ठाउँ यति सुन्दर र रमणीय छ भनेर। हाम्रो यो जिन्दगी यसै गरी सुन्दर, शान्त र रमणीय क्षणमै बिताउन पाए।
कमला, तिमीले यस्तो कुरा गरेर हाम्रो यो सम्बन्धलाई टाढा पुर्याउने कोसिस नगर। तिमीलाई ममाथि विश्वास छैन है?
होइन राजेश, त्यसो नभन्नु।
मसँग बाहेक कोहीसँग नसुत्ने। कहिलेकाहीँ त म रिसाएर जा मसँग सुत्नु पर्दैन, काले कुकुरसँग सुत भनेपछि काम पुग्ने।
ए, त्यति भनेपछि राजेशले के गर्थ्यो त काकी?
नानी म त तपाईँसँगै सुत्छु भन्थ्यो।
ओहो, दिदी पनि हुनुहुँदो रहेछ।
अँ बाबु, यसले मलाई एक्लै घरमा बस्नै दिएन, यसले असाध्यै माया गर्छ, आउनै पर्यो नि।
बुवा खाना खाने होइन? यतिखेरसम्म कहाँ जानुभएको?
अनि कमला दिदीले तिमीहरूले खाना खाइसक्यौ त?
अँ, हामीले अघि नै खाइसक्यौँ।
ए ल ठिकै छ, म एकछिनपछि खाउँला। अनि दिदी तपाईँलाई अहिले कस्तो छ नि?
अहिले त ठिकै छ नि बाबु, औषधि खाइरहेको छु।
काकी, तपाईँले आज औषधि खानुभयो त?
ए नानी, मैले त भुसुक्क बिर्सेछु, जाऊ जाऊ एक गिलास पानी लिएर आऊ।
काकी पानी।
कहाँ हुनु नि काकी, त्यहाँ माथि कामी कहाँ हँसिया बनाउनु दिएको थियो, बनाइदियो कि भनेर गएको, बनाइदिएकै रहन्छ, त्यही भएर रितै फर्केँ।
गर्छन्।
ओहो राजेश बाबु, तपाईँ? म त झन्डै नचिनेको। हेर्नुहोस् न बाबु, यो माइलाले बोट बिरुवाको स्याहार कहिले गर्न जाने होइन?
भाउजू, दाइ त देख्दिनँ नि, घरमा हुनुहुन्न कि क्या हो?
दाइ त बिहानै अफिसको कामले बाहिर जानुभएको छ, हुनुहुन्न बाबु?
होइन भाउजू, दाइ कतिखेर फर्कनुहुन्छ घरमा?
खै बाबु भन्नै सकिन्न, आज भोलिको ड्युटी, कहिले घर चाँडै फर्किनुहुन्छ, कहिले फर्किनै भ्याउनुहुन्न। बाबु भित्रै गएर बस्दै गर्नुहोस् न, म हात धोएर आउँछु। यो माइला पनि बच्चा बोर्डिङ स्कुल पुऱ्याउनु गएको अझै आइपुगेको छैन। अनि बाबु, गाउँघरको हालखबर के छ नि?
घरको हालखबर ठिक छैन भाउजू, आमा बिरामी हुनुभएको पनि 6 महिना भइसक्यो।
कहिले घर बस्न पाउनुहुन्न?
तर भाउजू, तपाईँहरूको यहाँको अवस्था त एकदम राम्रो रहेछ। हाम्रो त गाउँमा बेहाल छ। न त बुढी आमालाई कतै छोडेर हिँड्न सक्छु, न त घरको समस्या नै टार्न सक्छु।
समस्या त सबैलाई उस्तै त हो नि बाबु, हामीलाई मात्र सजिलो कहाँ छ र?
आमालाई धेरै ठाउँमा देखाएँ। एकपटक तपाईँहरूलाई हित मरुन्जेल हेर्ने आमाको ठुलो इच्छा छ। सायद अब म धेरै बाँचिनँ होला भन्दै हुनुहुन्थ्यो।
बाबुलाई भोक लाग्यो होला, नास्ता बनाएर ल्याउँछु है।
होइन भाउजू, मलाई अहिले केही खाने मनै छैन, दुःख नगर्नुहोस्।
नि पैसा नभएर पो समस्या परेको।
ओहो भाउजू, म तपाईँलाई कसरी सम्झाउँ?
हेर्नुहोस् बाबु, म सिधै भनिदिन्छु, यो लेनदेनको काम दाइले मात्रै गर्नुहुन्छ, म त खटाएर दिएको खर्च गर्ने मात्र हो।
यसको मतलब तपाईँबाट केही हुँदैन?
मैले भनिहालेँ नि, दाइ भएको भए के हुन्थ्यो?
बस भाउजू बस, नाटक गर्नु पर्दैन।
नाटक? कस्तो नाटक बाबु? तपाईँले भन्न खोज्नुभएको के?
न त तपाईँहरूले आफ्नो कर्तव्य नै पालन गर्नुभएको छ, न त कसैको परवाह। मैले तपाईँहरूमाथि आशा लिएर यहाँसम्म आउनु ठुलो भुल गरेँ। हेर्नुहोस् भाउजू, म तपाईँहरूको अगाडि भिख माग्न आएको होइन। आमाको उपचार, रेखदेख र पालन पोषणको जिम्मेवार तपाईँहरू पनि हुनुहुन्छ भन्ने कुरो नबिर्सनुहोस्। उपचार र सेवाको त कुरै छाडौँ, एकपटक गाउँ पुगेर हालखबर सोध्ने समेत तपाईँहरूलाई फुर्सद छैन। वाह दाजु भाउजू वाह, छोरा बुहारी हुनु त यस्तो।
राजेश बाबु, तपाईँलाई जे भन्न छ तपाईँको दाइसँग भन्नुहोस्, मसँग होइन।
किन तपाईँको हामीसँग कुनै नाता छैन? हुन त हो, बुहारी भएर बुहारीको कर्तव्य समेत पुरा गर्न नसक्नेलाई नाताको के अर्थ र?
राजेश बाबु, तपाईँ बोल्दै बोल्दै सीमा नाग्दै हुनुहुन्छ। तपाईँ मसँग झगडा गर्न आउनुभएको? तपाईँले के सोच्नुहुन्छ? हँ?
यति चाँडै बिर्सिनु भयो? के भन्नुभएको थियो त्यतिखेर? एकचोटि सम्झनुहोस् त।
म कसैसँग झगडा गर्न आएको होइन। दाइ आउने बित्तिकै गाउँमा पठाइदिनु होला। जे कुरा गर्नु छ म दाइसँगै गर्छु। म गएँ।
काम धन्दा खोजेर गर्नु छैन, रोगी आमाको बहाना गरेर भिख मागी हिँड्छ लाज पछाडि।
धेरै वर्षपछि आइस त। अँ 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 भाउजू पनि यहीँ सपिङ गर्न आएछ। आउने? यसो गर्न, भरे 6 बजीतिर आइज न। ल ल ल हुन्छ, बाई। के के भयो? छिटो गर। ल हस् त, हामी लाग्छौँ है। आउँदै गर्नु होला। तिमी जाँदै गर, भरे 3-4 जना साथीहरू आउँछन्। म भरे अफिसको काम सकेर सकेसम्म छिटै आउँछु है।
राजेश, तिमी ढिलै आयो त, दाइको घर नै भेटिन कि कसो?
घर त भेटियो, तर दाजुसँग भेट हुन सकेन। खोइ त आमा, देखिनुहुन्न त।
आमा त तिम्रै पिर गर्दै हुनुहुन्थ्यो, भर्खर आँखा लागेर सुत्नु भएको छ। अनि राजेश, खर्च जुट्ने कुरा चाहिँ के भयो नि?
के हुनु कमला, आफूलाई दाजुको आश लागेको थियो, दाजुलाई नै नभेटेपछि के काम लाग्यो?
अनि भाउजूलाई भेटेनौ?
छाड्दै कमला, भाउजूको त कुरै नगर।
सकुन, माइला बजार गएको थियो नि माछा लिन, आयो कि आएन?
अघि नै आइसक्यो, पकाउन लागेछ।
ऊ विकासहरू आए जस्तो छ। सबैलाई welcome है। के छ त विकास तेरो हालखबर? 3-4 वर्षपछि फर्केर आइस, पैसा त टन्नै कमाएर ल्याइस होला नि।
हालखबर त ठिकै छ, पैसा कमाउने भने चाहिँ त्यस्तै हो। पहिला सुरु एक वर्ष जति होटेलमा काम गरियो, अहिले चाहिँ आफ्नै रेस्टुरेन्ट खोलेर बसेको छु।
पहिला एक वर्ष जति होटेलमा काम गरेँ, अहिले आफ्नै रेस्टुरेन्ट खोलेर बसेको छु।
एक महिनाको लागि भनेर आएको यार, एकदम बोर लागिसक्यो मलाई त, जाउँ जाउँ लागिसक्यो फेरि।
यसलाई त बोर हुने भयो नि यार, 2-4 वर्ष के विदेश बसेको थियो, अब फुर्ती नै बेसी दिन्छ यसले यार।
पहिलाको जस्तो नेपाल कहाँ छ र यार, टाढा जाऊ भने त फर्किने हो कि नफर्किने हो, बोर त भइहाल्छ।
होइन, मैले त्यसो भन्न खोजेको कहाँ हो र, अब उहाँ काम गर्ने बानी, यहाँ काम नहुँदा त बोर हुने भइगयो नि।
नेपालीले खोलेको रेस्टुरेन्ट पनि राम्रैसँग चलेको छ भन्ने सुनिन्छ, हो त?
राम्रै छ। मेरै कुरा गर्ने हो भने महिनाको 2-3 लाख रुपियाँको कारोबार हुन्छ।
ओहो बाबुहरू सन्चै?
नमस्कार भाउजू, आरामै?
भाउजू आरामै छ नि।
आमामा, विकास बाबु कस्तो मोटाउनु भएको?
कहाँ मोटाउनु भाउजू, यस्तै त हो नि।
ओ भाउजू किन हुँदैन, बसौँ न।
हुन्छ ठिकै छ।
गफ मात्रै गर्ने कि यसो केही लिने? सकुन, भित्र गएर माइलालाई पठाइदेऊ न।
किन बोलाउनु भयो साहब?
ल, मोरो त रित्तै आएछ, के के बनाएको छ लिएर आइज न झट्टै।
हस् साहब, छिट्टै ल्याएँ मैले।
कम।
माइला, यो फुलदानी पनि हटाइदेऊ।
हजुर साहब। हस् सर।
छिटो गर माइला, छिटो गर।
हजुर हस्, दुईवटा ग्लास लिएर आउँछु है सर।
चेस।
ए भाउजू खोइ त तपाईँको ग्लास चाहिएन अरे, हल्का हल्का।
ठिक छ ठिक छ।
मान्छे विदेश गएपछि त हुलिया नै चेन्ज हुँदो रहेछ नि सकुन।
अँ त, हाम्रो बिहेमा कस्तो दुब्लो हुनुहुन्थ्यो विकास बाबु।
ए भाउजूले त त्यसो भए मलाई बाटोमा भेट्या त चिन्दै नचिन्ने रहेछ।
खै छोरी अलिकति आगोले त, अलिकति आगोले न।
आगो छैन बुवा, ए सलाई छ, लिनुहोस् होला।
थाहा छ बुवा तपाईँलाई?
के कुरा छोरी?
राजेश काकीको उपचारको लागि केही खर्च लिन किशोर दाई कहाँ जानुभएको थियो, तर
तर के भयो?
के हुनु नि, किशोर दाईसँग भेटै भएनछ। भाउजू चाहिँलाई भन्दाखेरि वास्तै गरेनछन्। हेर्नुहोस् न, रित्तै हात फर्किनु परेछ। आफ्नो मान्छे भन्नु पनि केही छैन।
के गर्छस् छोरी, संसारै यस्तै छ, तैँले मात्रै राम्रो मानेर के गर्नु र? सबै मतलबी हुन्छन्, अरूको बारेमा सोच्ने कसलाई फुर्सद हुन्छ र?
तर बुवा, अरू जेसुकै भए पनि आफ्नोले त हो नि आफ्नो मान्छेलाई मद्दत गर्ने, होइन र?
हो छोरी हो, अब हामीले पनि त आफूले सके जति गरिराखेकै छौँ क्यारे। अब ती दिदीले पनि बुढेसकालसम्म कहिल्यै सुखका दिन देख्न पाएनन्। पहिले पनि अब ती टुक्रा छोराहरूलाई स्याहार सुमार गर्दैखेरि त्यही छोराहरूको चिन्ताले पहिले पनि सुख के हो थाहै पाएनन्, अहिले पनि त्यस्तै हो नानी, छोड्दै अब ती कुरा।
ओहो ए विकास जाने यार, एकदम ढिलो भइसक्यो यार। आम्मामा ल घ्याम्मे गरौँ है, लास्ट हजुर हामी जान्छ, लास्ट गरौँ जान्छ
लाग्नु पर्यो यार, होइन किशोर लास्ट हामी
होइन बसौँ न त आज यतै।
होइन
होइन। ल
ल त अब जाने नै भए के गर्ने।
लास्ट है।
ल एकदम भाउजू धन्यवाद है, एकदम साह्रो गर्नुभयो।
ल किशोर आइसु, ल भाउजू लागेँ।
ल है धन्यवाद है।
ल
ल भाउजू फेरि आउला नि है। ए चाबीले खै कसो चाबी छ?
बाई। हेलो प्रिन्सिपल साहब नमस्कार। हजुर म इन्सपेक्टर किशोर बोलेको। हजुर मैले सरलाई दिउँसै कन्ट्याक्ट गर्न खोजेको थिएँ, दिउँसो कन्ट्याक्ट गर्न सकिनँ। सानो काम थियो, यो बाबुहरू बिहाको लागि इलामतिर जाने रे, त्यही भएर एक हप्ताको लागि छुट्टी मिलाउनु पर्यो भन्न खोजेको। हजुर हुन्छ हुन्छ, आइहाल्छ नि त्यसपछि त। हस् त, बाई।
ल न मेरो आमालाई के भयो? ल न आमा, के भयो मेरो आमालाई? ल न मेरो आमालाई के भयो? ल न आमा, के भयो मेरो आमालाई?
काकी, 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 काकी,
बाबु पानी लिएर आऊ त, जाऊ त। दिदी
काकी, तपाईँलाई के भयो काकी? काकी, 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 तपाईँलाई के भयो काकी?
दिदी।
काकी?
राजेश, के भयो आमालाई? अस्ति स्वास्थ्य केन्द्रमा जचाउँदाखेरि
दिदीको बारेमा के भनेको थियो बाबु डाक्टर साहबले?
के भन्नु मामा, यहाँ उपचार हुन सक्दैन, सहरको राम्रो अस्पतालमा लानु भनेको थियो।
अनि यो कुरा दिदीलाई थाहा थियो त?
छैन।
त्यसो भए त भान्जा दिदीलाई जति सक्दो चाँडो सहरको कुनै राम्रो अस्पतालमा लैजानु पर्यो नि त, ढिलो गर्ने बेला छैन अब।
कमला, सुन्नु त,
ए राजेश, बस्दै गर न, म आइहालेँ।
अप्ठ्यारो परेको बेलामा जस्तो पनि सहनै पर्दो रहेछ।
होइन, के भयो?
हेर न, लौ न मलाई यस्तो पर्यो भनेर गाउँमा कसैसँग भन्न जाउँ भने पनि सबैको एउटै दुःख छ, पैसा छैन। त्यसैले घरमा केही गहनाहरू भेटे यसैलाई बेचेर भए पनि पैसाको ताजोमाजो मिलाएर आमालाई सहर लानु पर्यो भन्ने सोचेर तिमीहरूको सल्लाह लिन आएको। फेरि मेरो आफ्नो भन्नु नै को छ र यसको, तिमीहरू नै त हो।
त्यो त तिम्रो महानता हो राजेश, हामीलाई आफ्नो सम्झ। मान्छे भएर जन्मेपछि परेको बेलामा साथ दिने पाउँदा यो जीवन सार्थक भए जस्तो भान हुन्छ। तिमी चाँडै सहर जाने तयारी गरिहाल। बरु यो पनि ले।
यो सब के हो?
यो मेरो मन हो राजेश, मनभन्दा ठुलो अरू केही पनि हुन सक्दैन।
हुँदैन कमला, यो त तिम्रो लागि तिम्रो आमाले छाडेर जानुभएको चिनो हो। तिमीले यसो गर्न मिल्दैन र मैले पनि आफ्नो स्वार्थको लागि यतिसम्म गिर्न सुहाउँदैन। त्यसैले म यो लिन्न कमला, जिद्दी नगर।
राजेश, तिमी मेरो कुरालाई बुझ्ने कोसिस गर। काकी पनि त मेरो आमा समान हुनुहुन्छ। यसमा कति गिर्ने कति उठ्ने भन्ने प्रश्नै आउँदैन। तिमी हामीलाई आफ्नो पनि सम्झन्छौ। एकपल्ट सोच त, के आफ्नाले आफ्नालाई गर्ने व्यवहार यही हो? फेरि यसमा त काकीको जीवनको कुरा छ। तिमी जुन कुराको लागि यति गरिरहेको छौ त्यही अलि सजिलो हुनुको त किन नाइ भन्छौ? ल राख।
तर कमला।
तर सर केही होइन, भ्याउँछौ भने आजै जाऊ सहर। काकीसँग म छँदैछु नि।
खै कमला, कहिले तिर्न नसक्ने गुण लगाउँदैछौ तिमीले।
तिमी किन चिन्ता लिन्छौ? यो जुनीमा सकेनौ भने अर्को जुनीमा म आफै उठाउन आउला नि, हुन्न?
खै म के भनौँ, तिम्रो इच्छा। ल त कमला, म अहिले गएँ।
जय नेपाल सर। सरले आज प्रतिभा पर्नु हो। सरलाई सन्तोष क्या हो? चिन्तित देखिनुहुन्छ।
किन हो सर साहब, मलाई के भएको छ र?
होइन सर, तपाईँलाई यस्तो अचम्म कहिले देखेको थिइनँ। यति चिन्तित, यति भावुक, पक्कै तपाईँलाई कुनै समस्याले सताइरहेछ सर।
हो सर साहब, मलाई केही कुराहरूले एकदम सताइरहेको छ।
मबाट केही हुने भए हजुरलाई सहयोग गर्न सक्छु कि?
छोडिदिनुहोस् सर साहब यी सब कुराहरू, तपाईँलाई भनेर पनि के नै हुन्छ र, मलाई एक्लै छोडिदिनुहोस्।
किन र सर, तपाईँ किन यस्तो सोच्नुहुन्छ? मनमा गुम्सिएका पीर वेदनाहरू अरू सामु भने मनको बोझ अलि हल्का हुन्छ होइन र सर? मलाई यस लायक सम्झनुहुन्छ भने म तपाईँको दुःखहरू अलिकति भए पनि बाँड्न चाहन्छु सर।
त्यसो भए तपाईँ सुन्न चाहनुहुन्छ होइन? ल सुन्नुहोस्। मेरो गाउँमा एउटा सानो सुन्दर सुखी परिवार थियो, जहाँ हामी मेरो भाइ राजेश अनि मेरी बुढी आमा अनि मेरो श्रीमती अनि एउटा छोरी र सानो भुन्टे छोरा हामी सुख साथ बाँचिरहेका थियौँ। गाउँबाट म सहरमा पुलिसमा भर्ती भएँ। मेरो तालिम पनि सकियो अनि मेरो नोकरी पनि पक्का भयो। गाउँमा मेरो तालिम पनि सकियो। त्यसपछि त मेरै श्रीमतीले घरमा मेरै नोकरीको आड लिएर होला सानो सानो कुरामा पनि विवाद गर्न थालिन्। म काम गर्न सक्दिनँ भनेर माइतीको पोजहरू देखाउन थालिन्। सानो सानो कुरामा घरमा मनमुटाव हुँदै गयो, रात दिन झगडा हुँदै गयो। एक दिन त यस्तो भयो कि
नजिकै गर्नु, नजिक नजिक नजिक, काँटा होला। नजिक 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 गरेको ए हात देखाउनु न।
बुहारी, ए बुहारी, यस्तो मध्याहमा पनि कति सुतिराखेको हँ? गोठमा गाई कराएर मर्ने लागिसक्यो तिर्खाले। यत्रो यत्रो छोराछोरी भएर पनि कस्तो बुद्धि नआएको।
यो घरको काम गर्ने नोकर्नी सम्झेछ क्या हो मलाई? सक्दिनँ म कसै गाईलाई पानी सानी दिन। भर्खर किचनको काम सिध्याएर मात्रै पसेको थिएँ भित्र, फेरि यिनीहरूको सधैँ जस्तो किचालो सुरु भयो। सक्दिनँ म कसै गाईलाई पानी सानी दिन।
यो चाहिँ धेरै भयो भाउजू, कामै नगरी कसलाई खाना आउँछ?
मलाई त यो घरमा कसैले देखिसकेनन्। यस्तो सासरमा बस्नुभन्दा त आफ्नै माइती घर गएर बस्छु।
रिसाएर हिँडेर म डराउँछु भने के हो नि, केही पनि हुँदैन।
जान्छु, एक जान्छु, दुई जान्छु, तिन जान्छु।
ओ किशोर, कहिले आइस यार त?
म आएको 2-3 दिन भयो मोती, अनि कहिले आएको त?
म पनि 2-3 दिन भयो। अनि के छ तेरो हालखबर?
यस्तै त हो नि यार, ठिकै छ। अनि के छ मोती तेरो हालखबर?
के हो नि यार, यस्तै त हो नि। अनि किशोर, कहिले फर्किन्छौ त तिमी?
अब 2-4 दिन बस्छु होला जस्तो यार।
म भोलि नै फर्किन्छु यार, के गर्ने अब, यहाँ बसेर नि केही हुँदैन। अनि तँ चाहिँ कहिले फर्किन्छस् त?
म चाहिँ 2-4 दिन बस्छु होला, अझै छुट्टी छ। ल त भरे बसेर कुरा गरौँला है।
ल यार, ल ल, म तेरै घरमा आउँछु नि भरे।
रात दिनको किचकिच किचकिच, कति सहनु यो घरमा? कहिले भैँसी हेर, कहिले गाई हेर, कहिले के गर, कहिले के गर। म त केही पनि गर्न सक्दिनँ। जान्छु आफ्नै माइततिर गएर बस्छु। मलाई त देखिसकेन यिनीहरूले। यिनीहरूको सधैँको किचकिच सुन्नु त पर्दैन। आज त गएरै छोड्छु, म त बस्दै बस्दिनँ। आनन्दै हुन्छ गएपछि।
भाउजू, तपाईँ आफ्नो घमण्डीपना देखाउँदै हुनुहुन्छ। तपाईँले घर छोडेर जानु भनेको घर परिवार र नाता तोड्नु हो।
ल हिँड, मामा घर जाउँ। ल खै ल,
सकुन, म यो सब के देख्दैछु?
तिमी जे देख्दैछौ ठिकै देख्दैछौ। म यो घरमा एक मिनट बस्न सक्दिनँ। कि त मलाई म डेढामा लैजाऊ, कि मलाई मेरो माइती घर छोडिदेऊ।
घरै छोडेर जानु चाहिँ ठिक होइन है सकुन। खुरुक्कन यो ब्याग लगेर भित्र राखेर बस्छ जाउ त।
मामापट्टि लाग्न थाल्यो है। तिमीले नलगे म आफै जान्छु। हिँड छोरी।
सकुन, पर्ख भनेको कस्तो सुन्दै नसुनिकन हिँडे कि?
छोरा, अब तेरो दुलै नै त्यस्तो घमण्डी भएपछि तैँले पनि के चाहिँ गर्न सक्छौ?
हो दाइ, यसमा तपाईँको केही दोष छैन। बरु बच्चाको र भाउजूको राम्रो हेरविचार गर्नु। यहाँ आमाको लागि म छँदैछु नि।
आमा, सकुनको व्यवहारले म निकै नै लज्जित छु। तिनीहरूको बन्दोबस्त मिलाएर म बेला बेलामा आउँदै गर्छु। अहिले म जसरी भए पनि जानै पर्छ। फेरि मेरो छुट्टी पनि सकिन आँट्यो। राजेश, आमाको राम्रोसँग हेरविचार गर्दै गर्नु, म बेला बेलामा आउँदै गर्छु। के गर्ने बाबु, अब तेरो भाउजू नै त्यस्तो भएपछि म मात्रै। आमा दर्शन गरेँ।
भाग्यमानी भयो बाबु।
दाइ, हामीलाई छोडेर जाँदै हुनुहुन्छ, बेला बेलामा आउँदै गर्नु होला है दाइ।
धत लाटा, छोडेको छोडे गरेर कहाँ जान लागेको र? सहरमा बन्दोबस्त मिलाएपछि म आउँदै गरिहाल्छु नि। राम्रोसँग बस है बाबु। ल अहिले म जान्छु।
सब ए के हो?
भिड छ नि बाउ, जोइन झगडा परिरहेको छ। के भइरहेछ यहाँ, के भइरहेछ?
साहब, यसले सामान लिएर आएको छ, बिल नभएको सामान मैले किन्नु भन्दाखेरि मलाई उल्टै हातपात गर्नु खोज्यो। होइन असै साहब, यसले मलाई चोरको दोष लगायो, त्यसैले।
ए त चुप लाग। के लिएर आएछ यसले?
सर हेर्नुहोस् सर, यस्ता लगाएर थुन्नुपर्छ अनि ठिक हुन्छ।
अरू के गरे यसले?
त्यही हो साहब, मलाई यसले कुटपिट गर्नु खोज्यो।
हजुर सर, यसलाई लिएर हिँड्नुहोस्।
होइन सर, म निर्दोष छु, म चोर होइन। यो मेरो घरको आफ्नो सामान हो सर, घर अप्ठ्यारोबाट मात्रै बेच्न ल्याएको। म निर्दोष सर, मलाई छोडिदिनुहोस्।
ओइ, बहाना बनाउने होइन, जे भनिन्छ उही गएर भन्ने होइन सर?
होइन सर, मलाई छोडिदिनुहोस् सर।
त्यहाँ तपाईँलाई केही पऱ्यो भने म लिन पठाउँछु, आउनुहोस् है।
हस् सर।
ल यसलाई लगेर हालिदिने।
हेर्नुहोस्, तपाईँहरू गल्ती गर्दै हुनुहुन्छ, म चोर होइन।
ए तँ चोर होइन? चोर नभए के त डाका?
म चोर होइन,
चुप लाएर बस्ने, हल्ला गर्ने होइन। घुरेर हेर्छस्?
म चोर होइन।
के को हल्ला हो त्यहाँ हल्ला?
सब त्यो केटो त भयानक अपराधी जस्तो लाग्यो मलाई त, डराउँदै डराउँदैन।
ए डराउँदैन त्यो? जानुहोस् त, त्यसलाई लिएर आउनुहोस्, हेरौँ। कस्ता कस्तालाई त ठिक गरियो, त्यस्ता जाओ पाजी। यहाँ बस। साँचो साँचो भन त, यो सब सामान कहाँबाट ल्याएको?
होइन सर, यो सबै सामान मेरो घरको आफ्नै हो।
म पत्याउँदिनँ। त्यो टप तिलहरी तिमी लगाउँछौ? बरु सुटुक्क भन त, म तिमीलाई बचाउँछु, म छु, तिमी डराउनु पर्दैन।
कतिचोटि भन्नु यो सामान मेरो घरको हो भनेर। के टप तिलहरी लगाउने मान्छे घरमा अरू कोही हुँदैन? मेरो कुरालाई विश्वास गर्नु सर।
होइन सर होइन, यसको कुरामा नआउनुहोस्। चोरले पनि काहीँ म चोर हो भनेर भन्छ?
चोर चोर चोर, कतिचोटि भने मैले तपाईँलाई म चोर होइन भनेर।
ए भाइ, कुन तरिका हो यो? पुलिस थानामा आएर पुलिसलाई थर्काउने? तिमीलाई थाहा छ यसको परिणाम के हुन्छ भनेर?
असै साहब, मलाई विश्वास गर्नुहोस्, मेरो आमा सिकिस्त बिरामी हुनुहुन्छ, उहाँकै उपचारको लागि यो सब गरेको हो। म निर्दोष छु असै साहब, मलाई छाडिदिनुहोस्, बिन्ती छ।
साहब यसले त्यत्तिकै मान्ला जस्तो लागेन मलाई। रातभर थुनामा राख्नुपर्छ, भोलि बिहानसम्म यसले सब बक्छ। साहब तपाईँ चिन्ता नलिनु न, आज रातभरिमा यसलाई त म भोलि बिहान बक्ने गरी तयार बनाएर राखिहाल्छु नि।
राख्न त आज यसलाई राख्नु परिहाल्यो नि। इन्सपेक्टर साहब पनि हुनुहुन्न, भोलि इन्सपेक्टर साहब आउनुहुन्छ, अनि त्यसपछि कुरा गरौँ। ल हजुर साहब, यसलाई लगेर हालिदिनु।
ल
हेलो, हजुर, अँ हो। ए भाउजू बोल्नु भयो? नमस्कार। इन्सपेक्टर साहब बाहिर जानुभएको छ। अँ भोलि मात्रै हो। ए हजुर, अँ हस् त, हस् हस्।
हेर्नुहोस्, तपाईँहरू ममाथि अत्याचार गर्दै हुनुहुन्छ। मेरो सत्यता थाहा पाएपछि तपाईँहरू सबले पस्ताउनु पर्नेछ।
ल ल ठिक छ, चुप लागेर बस्ने। अहिले साहबले भन्नुभयो होइन, भोलि इन्सपेक्टर साहब आउनुहुन्छ अनि इन्सपेक्टर साहबले गर्नुहुन्छ जे गर्ने।
हेलो चैनेमाल सर, ठिकै छ सर। ती गजेडीहरूलाई त सही साहबले छोडिसक्नुभयो। हजुर सर, हजुर ठिकै छ। सरको लागि इलामबाट फोन आएको थियो भाउजूको।
होइन सर, होइन, पागल होइन सर, चोर हो चोर। हस् त सर, जय नेपाल सर।
सब
निकै थाकेको छ जस्तो, के हो?
कहाँ साहब त्यो केरोसिन त्यो हिजो ल्याएको त्यो त खतम रहेछ नि साहब। जतिखेर पनि एउटै कुरा गर्छ, साँचो कुरै बोल्दैन। कम पिटेँ मैले, बताउँदै बताउँदैन। आमाको उपचारको लागि चाहिँ मैले यो सब गरे हो, यो गरे हो, त्यो गरे हो भन्छ। म थाकेँ, मैले चाहिँ सक्दिनँ जस्तो छ त्यसलाई।
ए सकिनस् तैँले? के सक्दिस् त, बुढो भइहालिस्। जा अब घर गएर बस्यो भने त सक्दैन सर।
कहाँ अहिले नसक्नु, अझै कतिवटा तल आउँछु। घरमा गएर अहिले बस्यो भने मेरो जहाँ छोराछोरी कसले पालिदिन्छ नि।
ल ठिक छ ठिक छ, म अहिले हेरौँला नि त्यसलाई।
मलाई माफ गरिदिनुहोस्।
काकी, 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 ल हेर्नुहोस् न काकीलाई धेरै बेसमा च्यातेर।
दिदी, दिदी छैन, नारी पनि छैन। दिदीलाई त धेरै साह्रै चापिसकेको छ। तुरन्तै उसले अन्त चाहिँ त्यहाँ तल्लो गएर गङ्गाराम काकालाई भनेर चाहिँ तिमीहरू गएर म एम्बुलेन्सलाई खबर गर्न जान्छु है त। ल
काकी, काकी।
यस्तो अर्जेन्ट कामले आएको, ढिला त गर्नु नपर्ने, भएन। सोध्नु पर्यो एक दुईवटा पसलमा, म सोध्छु। साहुजी
के चाहियो तपाईँलाई? के खोज्नु भएको हो?
होइन, के चाहिएको होइन, यहाँ हिजो एउटा 24-25 वर्षको ठिटो केही गहना पात लिएर यहाँ तपाईँ कहाँ आएको थियो कि भनेर।
अग्लो अग्लो गोरे गोरे थियो।
अँ हो, अनि त्यो सामान तपाईँले लिनुभयो त?
लिन उसले बिल देखाएन मलाई, बिल छ कि भनेर बिल छैन भनिदियो।
हजुर।
त्यसो भएको हुनाले मैले लिइनँ। अनि गएँ उतातिर अरू दोकानमा जान्छु भनेर गइरहेको छ।
ए कतापट्टि लाग्यो?
उतापट्टि लागिरहेछ, पश्चिमपट्टि।
ए लाग्यो।
के
के चाहिएको नि बाबु? त्यो एकजना मान्छेले हिजो केही सामानहरू लिएर आएको थाहा भयो। होइन होइन साहुजी, त्यो त्यस्तो खालको केटो होइन। त्यसले जे जति गल्ती गर्यो त्यसको लागि म माफी माग्छु। हेर्नुहोस्, त्यो गाउँमा चाहिँ नि उसको आमा अहिले अस्पतालमा जीवन र मृत्युको लडाइँ लडिरहेको, पैसाको कुनै उपाय नलागेर हामीले नै गहना दिएर चाहिँ नि लगेर बजारमा साहुजी कहाँ लगेर बेच्नु, अब त्यसबाट निस्केको दबाई खर्च हुन्छ भनेर चाहिँ हामीले नै पठाएको हो। अहिलेसम्म त्यो नआइपुगेकोले गर्दाखेरि म खोज्न भनेर आएको।
ओहो, उसो भए ऊ माथि साह्रै अन्याय पो भएको रहेछ। भन्न त उसले भन्दै थियो आफ्नो आमाको उपचारको लागि पनि आफ्नो गहना बेच्न नपाउने। के गर्ने अहिलेको जमानामा को कस्तो को कस्तो छुट्याउनै सकिँदैन। मैले उसलाई बुझ्नै सकिनँ, के गर्ने। हेर्नुहोस्, तपाईँ ढिला नगर्नुहोस्, सिधै पुलिस चौकीमा जानुहोस्। बरु मैले गर्नुपर्ने सहयोग म गर्नेछु।
ल त ल ल, म त्यसै गर्छु। ल त साहुजी, म गएँ है त अहिले।
धन्यवाद सर।
निकै पसिनै पसिना भएर आउनु भएको छ। थुन पठाउनु कसलाई ल्याएर थुन्नु भएको छ?
त्यहाँ बजारको सुन पसलमा एउटा केटाले गहना बेच्न ल्याएर छ, त्यो पसलेले गहना किन्दिनँ भन्दा हातपात गरेछ सर, त्यसैलाई चाहिँ लिएर आएर सोधपुछको लागि राखेको छु।
ल ठिक छ, म हेर्छु।
अलि अगाडि
राजेश, त यहाँ भन्, तैँले कसको के बिगारिस्? त यहाँ किन आइस् भन्? भन्, तँलाई यो हालत कसले बनायो भन्? राजेश,
पिट्नुहोस्, पिट्नुहोस् मलाई, मार्नुहोस्, म चोर हो, म चोर। पिट्नुहोस्, अरू पिट्नुहोस् मलाई, मार्नुहोस्, म चोर हो, चोर।
चुप लाग, तँ अझ बढ्ता बोल्दैछस्, बढ्ता बोल्दैछस् त।
मार्नुहोस् मलाई, मार्नुहोस्।
राजेश, त मसँग हिँड। अकल बहादुर।
हजुर सर।
यसलाई यहाँ किन ल्याएको?
सर यसले रामनरेशको पसलमा लगेर गहनाहरू बेच्न लागेको रहेछ। अनि त्यहाँ पसलको मान्छेले चाहिँ बिल माग्दाखेरि चाहिँ त्यसले हातपात गर्न खोज्यो, अनि त्यही भएर सर यसलाई लिएर आएको।
ल ठिक छ, तिमी जाऊ।
हस् सर।
के यो सत्य हो राजेश?
हो, यही सत्य हो दाइ। म आमाको तिलहरी, मङ्गलसूत्र र कमलाको कानको टप बेच्न चाहन्थेँ, तर त्यस साउले म माथि दुर्व्यवहार गर्यो, त्यसैले मैले ऊमाथि हातपात गरेको हो दाइ।
तर तँलाई त्यो सामानहरू बेच्नु पनि त्यस्तो के बाध्यता पर्यो?
दाइ, आमा 6 महिनादेखि बिरामी हुनुहुन्छ, म बेरोजगार छु, घरमा घोर आर्थिक सङ्कट छ। यस्तो अवस्थामा नबेचेर के गर्ने? आमालाई मर्न दिने?
तब त म कहाँ किन आइनस्? त सामान लिएर पसल पसल डुल्ने कि सरासर म घरमा आउने?
दाइ, म तपाईँलाई भेट्न तपाईँ घरमा गएको थिएँ, तर
ए त्यसो भए यो सब सगुनको चाल रहेछ।
खै यहाँ इन्सपेक्टर साहबलाई एकछिन बोलाइदिनु।
तपाईँ कहाँबाट आउनुभएको?
म गाउँबाट आएको।
तपाईँ एकछिन बस्दै गर्नु, म सरलाई भेटाइदिन्छु। हजुरलाई सरले भित्रै बोलाउनु भएको छ।
राजेश?
ओहो मामा नमस्कार, बस्नुहोस् न।
होइन किशोर बाबु, बसिरहने फुर्सद छैन।
मामा, आमालाई त सन्चो छ होइन मामा?
हो बाबु, म यहाँ आमालाई सन्चो छैन, आमालाई अस्पताल ल्याएका छौँ। किशोर बाबु, जे नहुनु पर्ने थियो त्यो भयो, बरु छिटो गरेर जाउँ।
ओ गड, आमा हस्पिटलमा।
आमा, यो तिमीलाई के भयो आमा? हे भगवान, मेरो आमालाई बचाउनु।
त्यसो भए ढिला नगरौँ मामा। अक्षय सर, तपाईँ यो अफिसलाई सम्हाल्नुहोस्।
हजुर।
राजेश, जाउँ यहाँ।
डाक्टर,
यस,
इमर्जेन्सी केस आएछ।
ल ठिक छ, म आउँदैछु। खै कहिले ल्याएको बिरामी? खै आमा, कोही मान्छे हुनुहुन्न क्या हो? बिपी पनि हाई रहेछ। खै आमा, उहाँको स्थिति एकदम नाजुक छ, उहाँको मान्छेलाई बोलाउनुहोस् त। डाक्टर?
यस।
खै त बिरामीको मान्छे? मैले त तपाईँलाई बिरामीको मान्छे ल्याउनुहोस् भनेको।
हजुर, उहाँ नै हो बिरामीको मान्छे।
तपाईँ
हो डाक्टर, म नै हो।
घरमा कोही लोग्ने मान्छेहरू हुनुहुन्न?
किन र डाक्टर, काकीलाई त्यस्तो के भयो भन्नुहोस् न मलाई।
तर पनि स्थिति अलिकति कमजोर कमजोरै छ। खोइ सिस्टर, आमाको नाम के हो?
औषधि त्यहाँ बाहिर पाइन्छ, झट्टै ल्याइहाल्नुहोस्। र त्यो औषधि आएपछि तपाईँहरूले चलाउँदै गर्नुहोस्। म अहिले लागेँ।
यो हस्पिटलमा डाक्टर त निकै राम्रा राम्रा छन् नि।
कति ढिला गर्नुभयो बुवा?
किन के छ दिदीलाई के?
दादाले यो दबाई ल्याइदिनु
ल्याउनुहोस् मामा, यो म तुरुन्तै लिएर आउँछु।
ल ल छिटो गरिहाल।
के भयो तपाईँको आमा?
आमा अलि सिरियसै हुनुहुन्छ।
दबाई लिएर आउनुभयो त?
होइन, दबाई लिएर आउँदै हुनुहुन्छ।
ए, दबाई ल्याइसकेपछि मलाई एकचोटि खबर गर्ने है।
हजुर हवस्।
दिदी,
बाबु त आइपुगिस्?
आमा, आमा के भयो तपाईँलाई? आमा, आमा म आएँ आमा। आमा उठ्नुहोस् आमा। के भयो आमा तपाईँ? आमा के भयो तपाईँलाई? आमा, आमा, आमा के भयो तपाईँलाई? उठ्नुहोस् न आमा। आमा, आमा उठ्नुहोस् न। के भयो तपाईँलाई? आमा, आमा उठ्नुहोस् न आमा, म आइपुगेँ आमा। आमा उठ्नुहोस् न। के भएको कमला आमा? आमा म आएँ आमा, उठ्नुहोस्।
बाबु, बाबु म अब बाँच्दिनँ। तिमीहरू
नै आमा, तपाईँले त्यसो भन्न पाउनुहुन्न। म तपाईँको इलाज गर्छु आमा, म आइपुगिहालेँ नि। डाक्टर! आमा नआत्तिनुहोस् आमा, म आइहालेँ नि आमा।
किशोर।
आमा, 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 आँखा खोल्नुहोस् आमा, छोडेर नजानु आमा, हामीलाई छोडेर नजानुहोस् प्लिज आमा। आमा, आमा, म आएँ आमा। आमा,
आमा, आमा हामीलाई छोडेर नजानुहोस् आमा। आमा, आमा, आमा हामीलाई छोडेर नजानु।
हजुर बाबा, तिमी यस्तो अहिले बुद्धिमान मान्छे भएर अब यसरी उ गरेर हुँदैन। राजेश छोडिदे, जे हुनु भइसक्यो त्यो, अब अहिले यहाँ रोएर केही पनि हुँदैन।
के भयो?
यस्ता कुराहरू हामीले सम्झाउनुपर्छ, उ गर्नुपर्छ, छोडिदेऊ ल।
आमा, आमा हामीलाई छोडेर नजानुहोस् आमा।
किशोर बाबु, किशोर बाबु, राजेश, अब रोएर हुँदैन, जे
ल।